माया दियौ,
माया दियो, ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
सम्पूर्ण मालिकले चाहिँ अन्धो हुन्छ अनि त्यो रिसमा चाहिँ पागल बन्छ अनि उसले चाहिँ त्यो कुकुरलाई चाहिँ मरणान्त हुने गरेर कुट्दछ। अनि जब कुटेर चाहिँ उसले त्यो कुकुरलाई फाल्नको लागि चाहिँ नदीमा लिएर जाँदछ। अनि नदीमा फाल्न जाने क्रममा उसको खुट्टा चाहिँ चिप्लिन्छ अनि त्यो कुकुर चाहिँ किनारमा बस्छ, ऊ चाहिँ नदीमा। अनि उसलाई पौडी खेल्न पनि आउँदैन, नदीले उसलाई बगाउँदै लैजान्छ। अनि जब यो कुकुरले त्यो दृश्य देख्छ अनि त्यो नदीमा हाम फाल्छ कुकुर, अनि उसको त्यो दाँतले चाहिँ उसको कपडामा समातेर उसलाई चाहिँ किनारमा ल्याउँदछ। अनि जब त्यो किनारमा पुग्दछ अनि त्यो मालिकको आँखाबाट आँसुका भेलहरू बग्न थाल्छन्।
जरुरी छ। र अर्को कुरा म यहाँ जोड्न चाहन्छु, जतिजनाले कुकुरहरू पाल्नु भएको छ, जनावरहरू पाल्नु भएको छ, उनीहरूलाई खाने बेलामा उनीहरूलाई नजिस्काउनुहोस्, त्यो कुकुरहरूलाई नजिस्काउनुहोस्, किनकि उनीहरूले चाहिँ हामीलाई उल्टो प्रतिक्रिया दिन्छन्। किनकि उनीहरू चाहिँ मानिस जस्तो चेतनशील प्राणी होइनन्। उनीहरू चेतनशील जस्तो देखिए तापनि उनीहरूमा एउटा दानवरूपी भावनाहरू हुन्छ। त्यस कारणले खाने बेलामा उनीहरूलाई नजिस्काउनु म अनुरोध गर्दछु। आज तपाईँलाई यो कथा सुनेर चाहिँ तपाईँले के पाठ सिक्नुभयो? त्यो अचेतनशील प्राणीले, त्यो अचेतनशील कुकुरले पनि आफ्नो कर्तव्य बिर्सेको छैन, आफ्नो इमान्दारिता भुलेको छैन। मित्रहरू, म प्रश्न गर्न चाहन्छु सम्पूर्ण ती छोराछोरीहरू जसले चाहिँ आफ्नो बाबा मम्मीलाई चाहिँ म बाबा मम्मीलाई प्रेम गर्छु भनेर टोपाल्छन् अनि बाबा आमालाई चाहिँ रुवाउँछन् अनि कन्न पछाडि चाहिँ नचाहिने कामहरू गर्दछन्, उनीहरूको हृदयमा चोट पर्ने कामहरू गर्दछन्। हो ती व्यक्तिहरू, हो ती छोराछोरीहरूलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँ त्यो पाल्तु जनावर भन्दा पनि तल हुनुहुन्छ? के तपाईँ त्यो जनावरमा जति पनि इमान्दारिता छैन? के तपाईँले त्यो कुकुरले जति पनि आफ्नो कर्तव्य पुरा गर्न सक्नु हुँदैन? हाम्रो बाबा आमाले हामीप्रति गरेको त्यो त्याग र अनि त्यो तपस्यालाई चाहिँ सम्झनुहोस् मित्रहरू, सम्झनुहोस् प्रिय छोराछोरीहरू, र आजैदेखि आफ्नो गल्तीलाई स्वीकार्नुहोस्। आफ्नो गल्तीलाई चाहिँ स्वीकारेर चाहिँ तपाईँ सुधार्नुहोस् र सच्याएर चाहिँ एउटा कर्तव्य निष्ठ अनि इमान्दार अनि असल सन्तान बन्ने कोसिस अवश्य गर्नुहोस् मित्रहरू। पेनहरू तपाईँहरूको अगाडि पस्किन मन लाग्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। जय नेपाल,